दर्शकवृन्द नमस्कार। सन्तोष ड्युटी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो युट्युब च्यानललाई सहयोग र सुझाव दिनको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनुको लागि हार्दिक अनुरोध छ। अहिले म यो बर्खाको कारणले गर्दाखेरि यो सेतीको छेउछेउमा पानीले के कस्तो गतिविधि बनाइरहेको छ भनेर चाहिँ अवलोकन गर्न हिँड्दैछु। पोखरा महानगरपालिका वडा नम्बर 15 र 17 को बीचबाट बन्ने यो हो सीतापाइला घाट। यहाँनिर माघे सङ्क्रान्तिमा पनि ठुलो मेला लाग्ने गर्दछ। यस ठाउँमा चाहिँ सेती नदी चाहिँ भूमिगतको अवस्थाबाट बाहिर निस्किएको ठाउँ हो यो। यहाँबाट चाहिँ लगभग लगभग सेती बाहिर बाहिर नै बगिरहेको छ भने यसमा चाहिँ ठुलो पहिरो गइराखेको छ भने यहाँनिर चाहिँ नौलो घुम्ती चाहिँ ऱ्याप सेन्टर पनि रहेको छ। यसलाई अलिकति जोखिम जस्तै भएको छ।
छजना थियो नि मान्छे, तिनीहरूले हेर्न आएको हुन्छ। बाटो त यहाँ आउने बाटो, बोर्डिङ स्कुल यत्रो बाटै लगेछ नि यहाँको। चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 14 स्थितको यो सेतीले कटान गरेको बस्ती, यहाँको चाहिँ बासिन्दाहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गरिसकेको छ र पनि अझै पनि निरन्तर नदीले चाहिँ कटान गरिरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ। यहाँको चाहिँ करिब 37 घरधुरीलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गरिसकिएको छ। यो पोखरामा बग्ने दुई ठुला नदीहरू फुस्रे खोला र सेती खोलाको दोभान, जहाँ चाहिँ फेवातालको पानी फुस्रे खोला हुँदै आउँछ र यो सेती चाहिँ मिसिएको सङ्गम स्थल हो भने यो पारीको चाहिँ दोबिल्ला भन्ने ठाउँ चाहिँ यो रहेको छ। यो देखिएको यो दोबिल्लाको पुल, अनि यो बस्तीहरू चाहिँ जोखिम भएको कारणले
यो उसमा ढुङ्गा ल्याएर ढुङ्गाले बाँध हानिदिनु भने बल्ल पानी हानिदिनु भएन।
यो खोलाले धार चाहिँ धार परिवर्तन गरेपछि बाँध भयो भने पल्टाइदिन्छ क्या। यो साइडमा बाँध थियो सबै पल्टाइदिएको क्या, पानी सुकेपछि देखिन्छ। हो त नि, मुनिको बाल्लो बगाएपछि त त्यो नि पल्टिन्छ क्या।
खोला उताबाट आइदियो रहेछ है, यताबाट नआइदिएछ।